नमस्ते सबजनालाई। आज हामी सुरुमा खान्जीको पढाइ गरौँ है। सबभन्दा फर्स्टमा खान्जीहरू हेरेर सबभन्दा सुरुमा यो तामागो भनेको हामीले पहिलादेखि हेर्दै आइरहेछौँ है। यो खानाको रिलेसन आएदेखि जहाँ पनि जुनै हरेक क्यान्टोमा तामागो भनेर आएको छ। तामागो एक भएन। र्योरी पनि धेरैचोटि आइसकेछ है। परिकार भयो, खाना भयो। ओयु भनेको तातो पानी। त्यो चोन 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 छ नि, तिनवटा ट्याङ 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 हुने बित्तिकै लिक्विडलाई रिप्रेजेन्ट गर्छ। ओयु भनेको तातो पानी भयो। चोरी हो हो, चोरी भनेको कुक गर्ने, हो हो भनेको चाहिँ तरिका, प्रोसिड्युर है। चोरी हो हो भनेको कुकिङ प्रोसिड्युर, ठिक छ, पकाउने तरिका। सुकोसी भनेको थोरै। आजी भनेको टेस्ट होइन। आमाई भनेको के हो त? गुलियो होइन, गुलियो। खाराई भनेको पिरो। निगाते भनेको नयाँ एडजेक्टिभ भयो। निगाते भनेको म अलिकति कमजोर छु, म सक्दिनँ भन्ने बेलामा युज हुने वर्ड भयो। खाराकुते निगाते देस होइन। तोगारासी भनेको के भन्छ, खुर्सानी भयो। तोगारासी वा खाराकुते निगाते देस। तोगारासी चाहिँ पिरो भएको कारणले गर्दा म खान सक्दिनँ, निगाते छु। अब अन्डरलाइन खान्जी नि चुइस्ते यमिमासौ है त। इचिबाङ पढेर यो के थियो? चोरी हो हो, चोरी हो भनेको के हो? पकाउने तरिका होइन। चोरी हो हो वा कोको ओ मिटे कुदासाई, पकाउने तरिकाको लागि चाहिँ, प्रोसिडरको लागि चाहिँ यता हेर्नुहोस्। दुई नम्बरमा ओयु वा कोको मादे इरेते कुदासाई, ओयु तातो पानी चाहिँ यहाँसम्म राख्नुहोस् होइन। तिन नम्बरमा कोनो र्योरी वा तामागो चुकातामास, यो परिकार, यो खानामा चाहिँ एग चाहिँ युज भइरहेको छ। चार नम्बर आमाई मोनो वा निगाते देस, गुलियो खानेकुरा चाहिँ म खान सक्दिनँ, निगाते हो। पाँच नम्बरमा आजी वा दो देशका, टेस्ट कस्तो छ त? छुट्टो खाराइ देश ने, अलिकति पिरो छ नि है। देमो ओइसी देश, तर पनि मिठो छ। छ नम्बरमा ओकोनोमियाकी स्कोसी मोस्कोसी ताबेर, ओकोनोमियाकी अझ थोरै खाने हो भनेर सोधेको छ है। अब यो खान्जीहरू चाहिँ किबोर्डमा ओर मोबाइलबाट टाइप प्र्याक्टिस गर्नुहोला, खान्जीहरू सम्झिनु होला। अर्को आएको छ काप्प याकिसोबा भनेको चाहिँ इन्स्ट्यान्ट कप नुडल्सहरू भयो याकिसोबाको। तातो पानीमा तयारी कप चाउचाउ राखेको 3 देखि 5 मिनटभित्र खान सकिन्छ। यसको उत्पत्ति 1971मा जापानमा भएको थियो। यो संसारभर फैलिरहेको छ। तपाईँले यो धेरै किसिमको पाउन सक्नुहुन्छ। उदाहरणको लागि कप रामेन र कप उदोन है। तयारी कप याकिसोबा चाउचाउ नरम भएपछि तातो पानी फ्याँक्नुपर्छ। तातो पानी राख्ने, उसलाई अलिकति अनि नरम गराउँछ है। पहिला त अब त्यो नुडल्स एकदमै कडा हुन्छ नि त, त्यसलाई नरम गराउँछ, पकाइदिन्छ। त्यसपछि चाहिँ पानी चाहिँ फाल्नुपर्ने हुन्छ है। यो सस्तो छ र लामो समयसम्म भण्डार गर्न सकिन्छ, त्यसैले यो आपतकालमा यो उपयुक्त हुन्छ। इमर्जेन्सी फुड हुन्छ अनि इन्स्ट्यान्ट फुडहरूमा युज हुन्छ। आजको क्यान्डु नम्बर 42 भयो। यो मुखाजुदो पढ्न चाहिँ हामी स्टडी एक्टिभिटिज है, स्टडिङ एक्टिभिटिज भयो, पढ्न हामी प्र्याक्टिस गर्छौँ आज। योम्बा काप्पो याकिसोबा नो त्सुकुरिकाता, कप याकिसोबाको चाहिँ बनाउने तरिका है। इन्स्टान्तो क्यान्डो पढेर インスタント食品などの作り方の説明を読んで手順を理解することができる。हामी यो तयारी खानाहरू हुन्छ नि, इन्स्ट्यान्ट फुडहरूको बनाउने तरिका है, बनाउने विधि पढ्न र बुझ्न सक्नुहुनेछ। भोक्याबुलरीहरू हेरौँ। चोरी हो हो हामीले अघि पनि पढ्यौँ है। यो चोरी हो भनेको चाहिँ पकाउने विधि। फुता भनेको ढक्कन, कभर होइन, बिर्को भयो। तोरी दासु, तोरी दासु, तोरो भनेको टिप्ने, दासु भनेको निकाल्ने, तोरी दासु भनेको बाहिर निकाल्ने। मेन भनेको चाउचाउ भयो, रामेनको मेन है। नेत्तो भनेको उम्लिएको पानी, बोइल्ड वाटर, नेत्तो। सोसोगु भनेको खन्याउने है, पोर गर्ने भयो। ओयु भनेको तातो पानी, अघि पनि हामीले पढ्यौँ। सुतेरु भनेको फाल्ने, हटाउने भयो, फाल्ने है। खाकेरु भनेको छर्किने है, यसरी छर्किने। सियो खाकेरु, नुन चाहिँ छर्किने। माझेरु भनेको मिक्स गर्ने है। अब आजको बामेन हेरौँ। इन्स्टान्तो सोकुहिन नो त्सुकुरिकाता ओ योमिमासो। इन्स्ट्यान्ट खानेकुराको बनाउने विधि पढौँ है त। बामेन, आजको बामेन सिनारियो के छ? याकिसोबा नो चुकुरिकाता ओ योन्देमास। याकिसोबाको चुकुरिकाता बनाउने विधि चाहिँ हामीले पढिरहेछौँ। चुकुरिकाता वा दोको नि खाइते आरिमास का印をつけましょう। यता राइट साइडमा हेरौँ त, यो याकिसोबा भयो। याकिसोबाको बनाउने विधि लेखिरहेको छ। बनाउने विधि चाहिँ कता लेखिरहेको छ त? त्यसमा मार्क गरौँ भनेर भनेको छ। चौरी हो हो भनेर लेखेको छ नि हैन? चोरी हो हो भनेर लेखेको छ। चोरी हो भनेको बनाउने विधि। यो चाहिँ बनाउने विधि भयो है। अब चोरी हो हो यसलाई लार्ज गरेर यता लेखे। चोरी हो हो बनाउने विधि चाहिँ यता लेखेको छ। लेफ्ट साइडमा विभिन्न पिक्चरहरू छ, ABCDEFGH। यो बनाउने विधि पढेर ABCD चाहिँ सिरियल वाइज हामीले बुझेर सिरियल वाइज यता सबभन्दा फर्स्टमा के गर्ने, सेकेन्डमा के गर्ने, थर्ड स्टेपमा के गर्ने, त्यो चाहिँ सिक्वेन्स मिलाउनु पर्यो। एक नम्बरको पढेर है, एक नम्बरमा के लेखेको छ? फुता ओ हागासी सोस खायाकु फुरिकाके ओ तोरिदासीमास। तोरिदासीमास भनेको के हो? निकाल्ने हैन। फुता ओ हागासी, पहिला फुता कभर चाहिँ निकाल्नु पर्यो, ठिक छ, कभर निकाल्नु पर्यो। त्यसपछि यो सोस खायाकु फुरिकाके चाहिँ निकाल्नु पर्यो, त्यहाँभित्र छ त्यो चाहिँ निकाल्नु पर्यो भनेको एक नम्बरमा यो इको गर्नु पर्यो हैन। दुई नम्बरमा पढेर खायाकु ओ मेन नो उये नि आके है, नेत्तो ओ उचिगावा नो सेनमा दे सोसोगी फुताओ शिमास। खायाको चाहिँ मेनमा पहिला राख्ने अरे। खायाको मेनमा राख्ने भनेको ए भयो। अनि त्यसपछि नेत्तो उम्लिरहेको पानी चाहिँ यो भित्रको लाइन हुन्छ, यहाँसम्म पानी राख्ने भनेर त्यहाँसम्म सोसोकी मास दे फुताओ सिमास, त्यसपछि चाहिँ कभर गर्ने भनेर भनेको छ। कुन होला त? नेत्तो हैन, एकदम उम्लिरहेको पानी राखिरहेको छ, त्यही भएर सी भयो, ठिक छ है। अब तीन नम्बरमा साम्पुन माछी मास। साम्पुन माछी मास भनेपछि कुन भयो? यो जी हुने भयो हैन। चार नम्बरमा चाहिँ जी हुने भयो। नेक्स्ट स्टेप। अब चार नम्बरमा त्यसपछि के गर्छ? युगिरी कुचिका र ओयुओ सुतेमास। 3 मिनट हामीले बोइल्ड वाटर राखेर पर्खिराख्यौँ। 3 मिनट पछि त नुडल्स सफ्ट भइसके हुन्छ। त्यसपछि के गर्नु पर्यो त? युगिरी कुचिका र ओयुओ सुतेमास। एउटा पुवाल हुन्छ हैन, त्यो पुवालबाट चाहिँ यो बोइल्ड है, बोइल्ड वाटर चाहिँ फाल्ने भनेर भनेको छ। डी हुने भयो नेक्स्ट स्टेप। अनि त्यसपछि चाहिँ के छ त? सोसो खाके योकु माजेमास। सस राखेर चाहिँ धेरै मिक्स गर्ने, राम्ररी मिक्स गर्ने भनेपछि पहिला सस राख्ने, सस राख्ने भनेको यो बी भयो। त्यसपछि माझेरो गर्ने हैन, मिक्स गर्ने एच भयो, ठिक छ। अनि त्यसपछि लास्टमा के छ त? फुरिकाके ओ काके ते डेकी आगारी। अनि त्यसपछि फुरिकाके उही फुरिकाके भनेको फुरिकाके यो अलिकति टपिङ राख्ने हुन्छ, टपिङ राख्ने, त्यसपछि डेकी अगाडि टपिङ राख्ने, एफको टपिङ राख्ने, अनि रेडी भयो। यो चाहिँ बनाउने विधि भयो, बनाउने विधि पढ्ने तरिका भयो है। आजको क्यान्डो 42, काप्पु याकिसोबा नो चुकरिकाता, कप याकिसोबाको चाहिँ बनाउने तरिका, बनाउने विधि। インスタント食品などの作り方の説明を読んで手順を理解することができる。तयारी खाना आदिको बनाउने विधि पढ्न र बुझ्न सक्नुहुनेछ। अब यसमा 3वटा स्टार छ, कतिवटा स्टार दिएर आफैले आफैलाई आफूले आफ्नो अन्डरस्ट्यान्डिङ इभ्यालुएट गर्न सक्नुहुन्छ, गर्नुहोला। Thank you, धन्यवाद।